जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा अनुग्रह प्रतापी मण्डली काठमाडौँका पास्टर आत्माराम रम्तेलजी हुनुहुन्छ। यी पास्टरबाले कसरी प्रभु येशूलाई विश्वास गर्नुभयो भन्ने बारेमा आज हामी केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टरज्यू जय मसीह।
जय मसीह।
पास्टरबा, तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो?
मैले प्रभुलाई विश्वास चाहिँ नि धेरै नै अलि दयनीय अवस्था हुँदाखेरि सबैभन्दा पहिला त म वीर अस्पतालको बेडमा मेरो श्रीमतीलाई लिएर गएको थिएँ। अनि त्यो ठाउँमा जाँदाखेरि चाहिँ नि बेलुका बेलुका भइसकेको थियो, लगभग 5 बजेको थियो होला। अनि त्यतिखेर त्यो 5 बजेतिर जाँदाखेरि चाहिँ नि एकदम त्यो मेरो श्रीमतीको चाहिँ अल्सर भएको थियो रहेछ। अनि अल्सर भएर जाँदाखेरि चाहिँ नि अब त्यतिखेर अब हस्पिटलमा लग्यो, इमर्जेन्सीमा लगेँ। इमर्जेन्सीमा लगिसकेपछि अनि त्यहाँ चाहिँ डक्टर हुनुहुन्थ्यो। अनि डक्टरले चाहिँ नि अब त्यो भर्नै गर्नुपर्ने अवस्था थियो, तर त्यहाँ सिट थिएन। अनि सिट नभएको कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यहाँ भर्ना लिएन। र अनि त्यहाँबाट मैले अलिकति रिक्वेस्ट बढी गरेँ उहाँलाई चाहिँ नि होइन, लगभग खुट्टै ढोग्नुसम्म गरेको थिएँ। तर उहाँले चाहिँ नि त्यो मान्नु भएन। अनि त्यहाँबाट मैले रिक्वेस्ट गर्दाखेरि पनि उहाँले नमानिसकेपछि अनि उहाँले चाहिँ नर्सलाई भन्नुभयो, उहाँहरूलाई चाहिँ निकालिदिनु, यहाँ अहिले एडमिसन हुन सक्दैन, म चाहिँ पूजामा जानु छ भनेर भन्नुभयो। सबैभन्दा मलाई दुःख लागेको त्यो क्षण हो। र अनि उहाँ चाहिँ जब कि पूजामा जानु छ भनेर चाहिँ उहाँ जानुभयो र जब मेरो श्रीमती चाहिँ नि एकदम अन्तिम अवस्थामा पुगेको मान्छेलाई चाहिँ छोडिदिएर उहाँले पूजामा जानु छ भन्नुभयो। अनि त्यहीँदेखिको चाहिँ नि यो मैले अरू विकल्प खोजेको हो। अनि त्यहीँबाट मैले एक किसिमको यस्तो यो अलि भएन, यो चाहिँ उनीहरू पूजापाठ गर्न चाहिँ यसरी जान्छन् भने चाहिँ यो चाहिँ सही धर्म चाहिँ होइन रहेछ भन्ने चाहिँ नि मैले चाहिँ विशेष गरेर त्यहीँबाट मैले निदो गरेर अनि प्रभुलाई पाउने अवसर पाएको हुँ।
भनेपछि डाक्टर आफ्नो बिरामीलाई हेर्न छोडेर पूजापाठमा जान्छु भन्दाखेरि तपाईँलाई एक किसिमको रिस आयो कि अर्थात् के भयो त? त्यो धर्म र त्यो विश्वासप्रति अनास्था आयो
होइन, मेरो बुझाइमा चाहिँ के थियो भनेदेखि जसलाई अप्ठ्यारो परेको ओरेको बेला सहयोग गर्नु यस्तो नै चाहिँ धर्म भन्ने सोचेको थिएँ। तर उहाँले चाहिँ नि म पूजामा जान्छु भनेर नर्सलाई भन्नुभयो। अनि त्यहाँबाट हामीलाई चाहिँ नि अब यहाँ भर्ना हुन सक्दैन, उहाँहरूलाई चाहिँ निकालिदिनु भनेर भन्नुभयो। त्यसै कारणले त्यही नै हो।
भन्दाखेरि तपाईँलाई चाहिँ येशू प्रभुबारे बुझ्ने मन लाग्यो।
त्योभन्दा अलिकति पछि त्यहाँदेखि चाहिँ म अब हिन्दू, विशेष गरेर हिन्दू धर्मबाट चाहिँ म विचलित भएँ। विचलित भइसकेपछि अब मेरो के भन्छ आस्था नै उड्यो एक किसिमले भनौँ धर्मप्रति।
अनि त्यसपछि तपाईँ चर्च आउनुभयो?
म चर्चमा जानुभन्दा पहिला चाहिँ मेरो एकजना मान्छे पाहुना आउनुभएको थियो धरानदेखिको। अनि उहाँले चाहिँ नि त्यो प्रभुको विषयमा सुनाउनु भयो। म पनि अब यतातिर अलिकति आस्था उडेको र अनि त्यहाँबाट नयाँ किसिमको एउटा आयाम भनौँ न प्रभुको विषयमा कुरा सुन्न पाउँदाखेरि अनि त्यहाँबाट म पछि चाहिँ चर्चमा गएको।
चर्चमा जानुभयो, विश्वास गर्नुभयो।
हजुर,
यो कति सालको कुरा थियो पास्टरज्यू?
यो लगभग यो 53 सालतिरको कुरा हो।
2053 सालतिरको कुरा।
हजुर हजुर।
अनि तपाईँ चर्चमा जाने बित्तिकै विश्वास गर्नुभयो त?
चर्चमा जान साथै विश्वास चाहिँ गरिनँ मैले। विश्वास गर्ने त्यस्तो त्यो आदरहरू म किनभने पहिला धर्मप्रतिको अलिकति बिच्किसकेको मान्छे भएको कारणले मैले तुरुन्तै चाहिँ विश्वास गरिनँ। मैले धेरै अब दाँचेँ होइन, यहाँ के हुँदो रहेछ कस्तो हुँदो रहेछ भन्ने कुराहरू मैले धेरै विचारहरू गरेँ। अनि त्यहाँबाट विशेष गरेर चर्चमा जाँदाखेरि चाहिँ नि अब एकदम होइन त्यहाँको मान्छेहरूसँग बोलीचाली पनि एकदमै राम्रो, अनि एकदम त्यो आदर गरेर बोल्ने, दाई भन्ने, भाइ भन्ने, अनि त्यहाँबाट दिदी भन्ने, अब यस्तो किसिमको राम्रो बोली वचन भएको कारणले चाहिँ म एकदम प्रभावित भएर चाहिँ अनि विश्वास गरेको मैले।
भनेपछि तपाईँले बुझेर मात्र प्रभुलाई विश्वास गर्नुभयो है,
मैले बुझ्न चाहिँ अब धेरै नै बुझेँ। मैले अब चर्च गएर पनि धेरै अजमाउने कुराहरू गरेँ। मैले अब बत्तिसमा लिनुपर्ने रहेछ। बत्तिसमा लिनलाई चाहिँ मैले अब 9 महिना लगभग चर्च गइसकेपछि मात्रै धेरै विचार गरेर चाहिँ म अनि बत्तिसमा लिएर अनि त्यहाँबाट हजुर
बप्तिस्मा दिनुभयो है। तपाईँलाई को पास्टरबाले बप्तिस्मा दिनुभयो त?
मलाई गायस राई पास्टर बुवाले चाहिँ नि बत्तिसमा दिनुभएको हो।
ए, तपाईँलाई गाइस राईले बप्तिस्मा दिनुभएको है।
हजुर, गायस राईज्यू हुनुहुन्थ्यो।
अब पास्टरज्यू, तपाईँले प्रभु येशूलाई पाउनुभयो, पाइसकेपछि के सतावट आयो तपाईँको व्यक्तिगत जीवनमा अर्थात् परिवारमा?
परिवारमा चाहिँ एकदमै सतावट भयो। अरू कुरामा चाहिँ आशिष हुँदै गयो। परिवारहरूमा चाहिँ नि अब जब मेरो गाउँमा चाहिँ नि म चाहिँ प्रभुलाई पाउने चाहिँ पहिलो व्यक्ति रहेछु। र घरमा चाहिँ नि अब मलाई अलिकति त्यति राम्रोहरू ठान्नु भएन। मलाई अब घरबाट भनौँ न, अब घरमा अब त्यति जाइँदैन थियो, तर चाडबाडमा जाँदाखेरि चाहिँ हत्तपत्त घरमा पस्नै दिनु भएन। दसैँमा गएको थिएँ। अनि त्यहाँबाट दसैँमा गएपछि अब लगभग हामी 4 बजे पुगेको थियौँ। 4 बजे पुग्दाखेरि पनि अनि 7 बजीसम्म हामीलाई घरभित्र पस्न दिनु भएन। अनि त्यही पनि अनि त्यसपछि चाहिँ नि अनि फेरि खाना खाने बेला भयो। खाना खाने बेला भएपछि त्यहाँ भाइहरूले मलाई बोलायो खाना खान भनेर। बुवाले चाहिँ दिनुभएको थिएन, बुवा यसो बाहिर कतातिर जानुभएको थियो। अनि त्यहाँबाट हामी चाहिँ त्यतिखेर नै भित्र पस्यौँ। र अनि विशेष गरेर दसैँमा गएको कारणले गर्दाखेरि चाहिँ त्यो टिका टालो गर्नेको दिन जुन टिकुको दिन थियो त्यतिखेर चाहिँ हामीलाई चाहिँ घरबाट बाहिर निकालिदिनु भयो।
तपाईँ र तपाईँको परिवारलाई तपाईँको बुवाले यो टिकाटाला गर्दैन भनेर,
हजुर, हामी हजुर बुवाले नै टिका टाला गर्ने बेलामा चाहिँ यी अछुतहरू अब यिनीहरू चाहिँ अलग्गै मान्छेहरू भइसके, यिनीहरूलाई चाहिँ यहाँभित्र राख्नु हुँदैन, यो हाम्रो शुभ कार्यमा भनेर चाहिँ बाहिर निकालिदिनु भयो।
शुभ कार्यमा अशुभ किन गर्ने भन्ने धारणा बुवाको।
हजुर, त्यस्तै उहाँको सोचाइ त्यस्तो थियो।
अनि तपाईँले प्रभुलाई पाइसकेपछिको आशिष के रह्यो त?
आशिष त अब मेरो पहिला त अब एकदम दयनीय जीवन थियो होइन। म अर्काकोमा ज्यालादारी काम गर्थेँ र पछि चाहिँ मलाई अब त्यस्तै भनौँ न ज्ञान बुद्धि प्रभुले दिनुभयो।
हजुर,
अनि त्यसो साथसाथै अब कति अब ज्ञान बुद्धि भएपछि अलिकति आशिष हुँदै गयो र धेरै अब फजुल खर्च गर्थेँ, त्यसमा जोगाउन थालियो। अनि त्यहाँबाट जुन अब पैसा कमाएपछि मात्ने ओर्ने कामहरू हुन्थ्यो, अनि पान सुपारीहरू यस्तो खाने चलन थियो पहिला। अनि त्यो सबै मैले त्याग्दै गएँ। मलाई प्रशस्त गरेर त्यही मेरो पहिला कमाएको जति नै पैसाले चाहिँ प्रशस्त गरेर पुग्दै गयो।
भनेपछि तपाईँलाई प्रशस्ततातिर प्रभुले लैजानु भयो है।
हजुर,
अनि पास्टरजी, हिजो आज तपाईँ केमा व्यस्त हुनुहुन्छ त पास्टर सेवाकाईको साथसाथै?
म विशेष गरेर त चर्चमै चाहिँ नि सेवकाईमै हिँड्छु, बढी गरेर प्रभुकै सेवा गर्ने हो। किनभने प्रभुले नै मलाई चाहिँ नि एक किसिमको ऊर्जा दिनुभएको हो। मेरो जुन दयनीय अवस्था थियो त्यसबाट चाहिँ मलाई राम्रो प्रभुले नै गर्नुभयो र उहाँलाई आस्था राखेको कारणले गर्दाखेरि मलाई एकदम राम्रो भएको पनि छ र राम्रो हुँदै गएको कारणले म प्रभुलाई चाहिँ पहिलो समय चाहिँ म प्रभुलाई दिन्छु। अनि साथसाथै चाहिँ मेरो सानो एउटा व्यवसाय छ, त्यो व्यवसायलाई मेरो पसल छ, अनि त्यो पसलमा चाहिँ काम गर्छु।
तपाईँले देश विदेशमा रहेका तपाईँ जस्तो पीडित अवस्थामा पनि विश्वास नगरेका नेपाली भाषी दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
मैले भन्नुपर्दाखेरि चाहिँ नि म सबैभन्दा पहिला त अरूलाई के भन्नुभन्दा पनि, अरूले कस्तो छ के छ भनेर भन्नुभन्दा पनि मैले जस्तो पाएको आशिष चाहिँ नि त्यो दुःख पाएका अवस्थामा रहेका अनि सबै निराश भएका व्यक्तिहरूले चाहिँ नि मैले पाएको शान्ति आशिष चाहिँ नि उहाँहरूले पनि पाउन् भनेर म त्यही नै चाहन्छु।
अनि अन्तमा के भन्न अरू मन लागेको कुरा छ?
खासै अरू त केही छैन, तर जे होस् म जस्तो अब एउटा भनौँ न है, न के भन्छ समाउने हाँगा न टेक्ने खुड्किला भएको मान्छेलाई चाहिँ प्रभुले चाहिँ नि अब आशिष दिएर ल्याउनु भयो, मलाई एकदम राम्रो भएको पनि छ। र साथसाथै मैले पाएको आशिष चाहिँ नि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू नेपाली जनहरूले चाहिँ नि पाएको म चाहन्छु र विशेष गरेर प्रभुको आशिष चाहिँ नि प्रत्येक व्यक्तिहरूले पाउन् भनेर म त्यही नै भन्न चाहन्छु।
हुन्छ पास्टरज्यू, तपाईँको आशिषपूर्ण जीवन गएको लागि तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।